अहिले चाहिँ हामी धेरै बेर घाम ताप्यौँ, म डढिसकेँ जस्तो लाग्यो अलिकति। अनि अब चाहिँ ice cream खान भनेर यहाँ हामी यहाँ अगाडि ice cream shop रहेछ, अनि यहाँ चाहिँ ice cream किन्दैछौँ। Menu हेरौँ न,
menu
यो त Nepali Nepali बास्ना, त्यो Nepali त्यो कस्तो स्वाद कहाँनिर छ ice cream
momo चाउमिनको जस्तो लाग्छ।
And a tub or a cone?
Cone
and cone.
Cone.
त्यही हो क्या, यहाँ normal पाइने त्यही रहेछ, flavour छैन जस्तो लाग्यो।
So यहाँ चाहिँ अब ice cream लिँदैछौँ हामी चाहिँ। So
के हो तरिका ice cream हाल्ने पनि? नेपालमा चम्चाले छ्यास छ्यास हाल्ने गरेको थियो।
can get one more?
Yeah.
Yes, ice cream. ल तिमी खाऊ पहिला सुरु।
अहिले खाने एकछिन पख्नु न, हजुर पनि आउँछ अनि।
ए, how much is it?
£5, please.
A, just you card payment?
Yeah? We'll just take you just up at the end there.
Right. उतापट्टि जाऊ, उतापट्टि। So चाहिँ हामी यहाँ pay गर्छौँ, 5 pound रहेछ यतिको।
There we go. If I could just get you to tap that little box for me, that would be great. And I'll give you these.
I'll get that. Oh, right, thank you so much.
Thank you very much.
Thank you.
मेरो हातभरि ice cream लाग्यो है, freshly made रहेछ भर्खरै, direct आउने रहेछ।
मेरो ice cream हजुरको काखीमा लाग्यो होइन?
यहाँ पुछ्देऊ त, काखीमा हिँड्ने यो Uma छ्या,
ए काखी रे, उयो क्या के भन्छ ल्याउनु,
एउटा पुछ्देऊ त यहाँनिर। मेरो यो के भन्छ यसलाई, कुइनोमा ला
कुइनो कुइनो भन्न लाग्यो, काखी भन्न आएछ।
छ्या, काखीमा लायो छ्या।
समाउनु न लाउनु,
सब ice cream खान्छौँ अनि हामी चाहिँ यहाँबाट
कस्तो छ test गर्छु है म नि।
ओभनको अर्को राम्रो दामी ठाउँमा जान्छौँ, तपाईँहरूले त्यो पनि देखाउँछु म। अब हामी यो घाममै बसेर खानुपर्छ एकछिन ice cream, अनि ice cream खाइसकेर चाहिँ हामी यहाँबाट निस्किन्छौँ है त। यहाँ parking गर्नुपर्ने छ, आज त म यत्रो पनि तिर्दिनँ पार्किङको पैसा, last time पनि मैले तिरेको 5 pound त्यत्तिकै, अब आज त म तिर्दिनँ।
यहाँनिर फ्लेभरै नपाइने रहेछ केही पनि।
Freshly made, यो सबै freshly made हो भनेर भन्यो।
म त butter स्कचहरू अथवा vanilla अथवा strawberry फ्लेभरहरू पाइन्छ नि त, यहाँ चाहिँ यही मात्रै।
So त्यही हो, एकछिनपछि भेट्छु म तपाईँलाई। हरियो
आहा क्या,
अहिले चाहिँ हामी त्यो बिच छोडेर अहिले चाहिँ हामी डाँडामा आइसक्यो नि। कस्तो tight बाटो चाहिँ देख्न सक्नुहुन्छ है, यहाँ छेउमै गाडी।
अनि डाँडो डाँडोमा घरहरू
अब मेरो क्यामेराम्यानले चाहिँ गाडी सकिसकेपछि देखाउनुहुन्छ है। अनि लास्टै हाइटमा आइसक्यो हामी चाहिँ यहाँ। अनि बाटो पनि यो म पहिला किलमा कम भन्ने ठाउँमा पनि यस्तै छ क्या, डिलमा घर, अनि सानो अप्ठ्यारो बाटो।
सानो
अनि हामी चाहिँ अहिले पुरै हाइटमै आइसक्यौँ है। तपाईँहरूले यहाँबाट अब तल पनि देख्न सक्नुहुन्छ, अब यहाँबाट क्यामेराम्यानले देखाइदिनु भयो भने यहाँबाट देखाइदिनुहोस् cameraman. हामी चाहिँ यति माथि हाइटमा आइसक्यौँ तलबाट।
समुद्र त्यहाँ blue colour देखिरह हौ। अनि यहाँ चाहिँ कति साँगुरो, अनि घर यस्तो माथि माथि घरहरू,
हामी अब यहाँ गाडी लिएर आउनु मिल्थ्यो कि मिल्थेन थाहा भएन, तर जे होस् आउनु त आइयो। अब
तर त्यहाँनिर private road भनेर लेखाएको नि।
त्यो private road त अरूकै घरमा जानलाई private road हो, यहाँ चाहिँ आउनु मिल्छ। यो सबै मान्छेको घर हो।
ल अनि यहाँ त छ सक्यो त ठाउँ, हामी जान लागेको ठाउँ।
ऊ यहाँ माथि हामी आएको ठाउँमै हो कि कता हो, यहाँ parking छ कि।
औ यो हो ल त्योनेरि park. ल हामी चाहिँ आइपुग्यौँ अब park. त्यो पार्कमा चाहिँ मलाई एकदम आउन मन लागिरहेको थियो, photo देख्दा एकदम राम्रो थियो, अनि अस्ति नैदेखि आउने भनेर plan गरिरहेको थियौँ।
So अहिले चाहिँ हामी पार्किङमा आइसक्यौँ है।
आज चाहिँ हामी आयौँ। अब park गर्नुहुन्छ अनि हामी जान्छौँ, रमाइलो गर्छौँ, बस्छौँ। अब त्यहाँ चाहिँ गएर हामी mat लान्छौँ अनि गएर बस्ने है एकछिन।
Mat त लानु पर्दैन त्यहाँ माथि बस्नुलाई।
चौरमा बस्ने नि क्या।
तिमी बोकेर हिँड्न।
ल म बोक्छु।
ल ल हामी चाहिँ यहाँ आइपुग्यौँ।
ल अब त्यहीँ गएर देखाउँछौँ हामी।
म तपाईँलाई drone उडाएर पनि देखाउँछु, त्यहाँ drone उडाउनु पनि मिल्छ है, मलाई थाहा छ। So finally यहाँ आइसक्यो। मेरो यो यसको battery पनि सकिसकेको छ, म यसमा अर्को Battery पनि हाल्छु है।
1% मात्रै charge छ।
So guys I'll see you up there. मसँग चाहिँ क्यामेराको extra battery थियो, अनि अहिले चाहिँ मैले connect गरिसकेँ होइन। अनि 25% charge हुँदैछ।
टुवे रहेछ बाटो पनि।
अनि हामी चाहिँ अहिले ओभनको अब अलिकति माथि भनौँ नि, हिलमा अलिक माथि डाँडामै आइसक्यौँ। अनि यो चाहिँ ठाउँ पुरै गाउँ जस्तो छ।
ओ यो त जाडो हुन्छ क्या हो?
अनि तल्लो लेभलबाट माथि माथि चाहिँ घर पनि त्यस्तो ठाउँमा पनि कस्तो मजाले आनन्दको घर बनाएर रहेछ यहाँनिर चाहिँ है। यस्तो घर चाहिँ मैले पहिल्यै देखिसकेको थिएँ। अब पहिला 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 त मैले vlog नै गर्थेन अनि video सिडियो पनि बनाउँथेन होइन, काम गरेँ आयो। मलाई जहिले पनि interest थियो यस्तो घुम्ने ठाउँमा चाहिँ, अनि के कसो भनेर चाहिँ। अनि अस्मिता कस्तो लागेको छ तिमीलाई?
मलाई त रमाइलो लागिरह, मैले आउने ठाउँ भने हो नि त यो।
कस्तो राम्रो है। अनि यो चाहिँ टन्नै मान्छेहरू हुनुहुन्छ।
मलाई चाहिँ यहाँ एकदम आउन मन थियो होइन, अनि photo भिडियोमा देख्दा पनि कस्तो राम्रो थियो कि।
so म तपाईँहरूलाई देखाउँछु ल, यहाँ देख्न सक्नुहुन्छ है।
अनि हामी चाहिँ finally आज आइपुग्यौँ।
देख्न सक्नुहुन्छ है, अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। पछाडिको background देख्न सक्नुहुन्छ, दामी छ। म तपाईँहरूलाई अलिअलि cinematics पनि खिच्छु। अब म चाहिँ यहाँ drone उडाउँदै जाँदैछु है। Drone चाहिँ यहाँनिर छ, drone हातमा समात्नु त।
लिनुहोस्, दामी रहेछ ठाउँ चाहिँ।
अनि
अघिको त्यो समुद्र पनि राम्रो, यहाँ त घुम्ने ठाउँ धेरै रहेछ।
So अब चाहिँ हामी यहाँबाट drone उडाउँछौँ है। अनि मैले त्यो तपाईँहरूले जुन video हेर्नु भएको छ नि त्यो चाहिँ मैले यहाँ आफ्नो मोबाइलबाट control गरेर आएको छु। So अहिले चाहिँ म अब drone उडाउँछु।
यस्ता यस्ता video त आफै बनाउनु पऱ्यो नि हजुरले। ऊ त्यो अङ्कलले पनि ल्याउनु भएको रहेछ, हेर्नु त। Uncle त के भन्नु, जसलाई पनि साइनो लगाइहाल्ने भयो नि। आउनु यहाँ हेर्नु कति राम्रो video आयो,
so अहिले चाहिँ हामी drone उडाउँदैछौँ है, देख्न सक्नुहुन्छ तपाईँले।
हेर्नु न यहाँ।
धेरै charge छैन, म यहाँ drone उडाइहाल्नुपर्छ क्या।
आऊ
एक round हाने, तपाईँले ड्रोनको video पनि देख्नुभयो होला। मजाले घाम लागेर चाहिँ लास्टै गर्मी खलखल पसिना आइसक्यो मलाई चाहिँ। यस्तो half T short लाउँदाखेरि मेरो यो बल्ल तल्ल अलिअलि 1-1.5 वर्ष बसेर अलिअलि गोरो भएको थियो छाला अलिकति, यहाँ आएर पुरै कालो डढेर हेर्न नआउने भइसक्यो होला। अस्मिता चाहिँ मजाले सुतिरहेको छ, दामी ठाउँ छ। अब टन्नै photo खिच्छौँ। अनि हामी चाहिँ कहीँ गएर चाहिँ drone charge गर्नुपर्ने हुन्छ है। ड्रोनमा charge छैन, क्यामेरामा पनि charge सकिन लाग्यो, दुई तिनटै क्यामेराको सबै battery सकिन लागिसक्यो है, अनि मोबाइलको पनि सकिन लागिसक्यो। So त्यही नै हो। अब एकछिन यहाँ हामी photo video खिच्छौँ, अनि अरू केही केही देख्यो भने म तपाईँलाई त्यो पनि देखाउँछु। अब तपाईँले यो त देखिहाल्नुभयो, यो चाहिँ पुरै गोलोमा यति मात्र हो, खासै त्यस्तो केही पनि छैन यहाँ धेरै। त्यही नै हो guys, त्यस्तो धेरै केही पनि छैन। So अहिले चाहिँ हामी त्यहाँ माथिबाट आयौँ होइन, त्यो माथिको गोलो घुम्नेबाट आयौँ, फेरि हाम्रो चाहिँ झगडा पऱ्यो होइन। रिसाउने अनि क्यामेरादेखि चाहिँ हाँस्ने चाहिँ किन यस्तै हो कि। अनि हिँडे पछि झगडा नपरेको त दिनै हुँदैन, झगडा पऱ्यो। अनि हामी त्यहाँ माथि बस्दै बसेनौँ है, घाम पनि भयो। अनि अब यहाँ तल एकछिन डुङ्गा चढ्ने भनेर आएको। अब यहाँ डुङ्गा कति पर्दो रहेछ हेरौँ, अनि डुङ्गा चढाउँ एकछिन। अब time छ हामीसँग, बेलुका 9 बजीसम्म उज्यालै हुन्छ, भोलि बिदा छँदैछ, बिहानसम्म सुतौँला होइन। अब आज चाहिँ खासै सुत्न पाइएन सुत्दा चाहिँ। अब यहाँनिर डुङ्गा कति पर्छ सोधौँ। अनि यहाँभित्र रहेछ C टुरको लागि चाहिँ, अब म यहाँ बुझेर तपाईँलाई देखाउँछु पनि है त। यहाँ के भयो थाहा छ तपाईँलाई, हामी यहाँ ढिला भयो होइन, ती last बोट भनेको 3 बजीसम्मको मात्र हुँदो रहेछ, जुनसुकै कम्पनीमा गए पनि। त्यही भएर हामी चाहिँ डुङ्गा चढ्न पाएनौँ। अब चाहिँ हामी यहाँबाट कहाँ जाने हो अब थाहा छैन, अब एकछिन म्यापमा हेरौँ। अनि चाहिँ हामी यहाँबाट चस्मै लाउनु पर्ने छ यार, घाम चाहिँ धेरै छ। अब डुङ्गा चढ्न त पाइनँ, अब यहाँबाट हामी अब घर जाने बाटोमै जाने होला। अब खासै यतातिर त अब केही पनि छैन जस्तो लाग्यो मलाई। समुद्रहरू चाहिँ लास्टै राम्रो रहेछ यहाँनिर। अब अरू केही भयो भने म तपाईँलाई देखाउँला। अब कहाँ जाने plan छैन, अब plan गर्नुपर्छ। So केही भयो भने म फेरि तपाईँलाई भेट्छु।
कति राम्रो हेर्नु न, यहाँ पनि बल्ल यहाँ आएपछि चाहिँ भेडा देख्यो है। हामी चाहिँ हाम्रो बाटोहरू हेरै देखाएको थिएन नि त यहाँ।
ओइ
बाटो हो।
डर लाग्ने यार त्यस्तो drone
देख्न त।
फर्किन हामी भन्छ घरतिर।
पिङखुट्टेमा एउटा बाटो थियो नि, ping खेले जस्तो नि, त्यस्तै feel भयो मलाई। जे जहाँ गए पनि आफ्नै घरको याद आउने।
बन्द गर।
So यो vlog चाहिँ अलिक ढिला ढिला भइरहेको छ है। मैले पहिलाकै भ्लगहरू upload गर्नै भ्याएको छैन, भ्याएको छैन भन्दा पनि मैले हालेकै छैन क्या recent. अब त्यो केही पऱ्यो होला, म त्यो पछिको vlog पनि अगाडि नै हालिदिइसकेको हुन्छु, त्यही भएर चाहिँ अलिकति timing difference हुन्छ। So यति भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। I'll see you next vlog, guys. Bye bye. Bye bye गरिदिनुहोस् न।
By.